हेलो एभ्रिबडी, मेरो स्कुल अनलाइन लर्निङ प्लेटफर्ममा यहाँहरूलाई स्वागत छ। आज हामी क्लास 11 को म्याथमेटिक्स सब्जेक्टको च्याप्टर 4 भेक्टर अन्तर्गतको भेक्टर च्याप्टरमा छौँ। आजको यस भिडियोमा हामी लिनियर कम्बिनेसन अफ भेक्टरको बारेमा कुरा गर्न जाँदैछौँ। ढिला नगरी आजको टपिकमा अगाडि बढौँ। मानौँ हामीसँग एउटा भन्दा बढी भेक्टरहरू छन् रे। मानौँ अहिलेको लागि दुईवटा भेक्टर छन् रे, ए र बी, तर योभन्दा बढी पनि हुन सक्यो। यो दुईवटा भेक्टरहरूलाई हामीले एकअर्कासँग जोड्यौँ कन्स्ट्यान्टले मल्टिप्लाई गरेर। भन्नुको अर्थ ए लाई हामीले यन भन्ने एउटा कन्स्ट्यान्टले मल्टिप्लाई गऱ्यौँ, यन ए भेक्टर भयो। त्यसै गरी बीलाई हामीले यम भन्ने कन्स्ट्यान्टले मल्टिप्लाई गऱ्यौँ, यम बी भेक्टर भयो। अब यी दुईवटा भेक्टरलाई हामीले एकअर्कासँग जोड्यौँ भने जे रिजल्ट आउँछ त्यसलाई हामी के भन्छौँ त भन्दाखेरि लिनियर कम्बिनेसन अफ भेक्टर भन्छौँ। अब यतिलाई हामीले अर्को एउटा भेक्टर भन्यौँ, मानौँ आर भेक्टर भन्यौँ भने आर भेक्टर चाहिँ के भयो त linear combination of vector A and B. अब हामीले लिनियर कम्बिनेसन अफ भेक्टरको डेफिनेसनलाई के भन्न सक्छौँ त भन्दाखेरि a vector R is said to be linear combination of vectors A1, A2, A3, A4 यसरी हुँदै हुँदै गएर AN सम्म। भनेपछि जतिसुकै पनि n number of भेक्टरको लागि हामीले गर्न पाउँदो रहेछौँ। If R vector equals to x1 A1 vector plus x2 A2 vector plus x3 A3 vector यसरी हुँदै हुँदै गएर plus xn AN vector, where x1 x2 x3 देखि हुँदै हुँदै गएर xn are all के हो त कन्स्ट्यान्ट र they all belong to real number. भनेपछि कुनै पनि एउटा भेक्टर आरलाई हामी लिनियर कम्बिनेसन अफ भेक्टर कुन कन्डिसनमा भन्न सक्दो रहेछौँ त भन्दाखेरि त्यसमा चाहिँ प्रत्येक भेक्टरलाई हामीले कुनै एउटा रियल नम्बरले मल्टिप्लाई गरेर जोड्दाखेरि रिजल्टमा चाहिँ ओरिजिनल भेक्टर are आउनु पर्दो रहेछ। अब यसरी लिनियर कम्बिनेसन अफ भेक्टर हामीले बनाउँदाखेरि जुन भेक्टरहरू युज गर्छौँ, जस्तै A1 A2 A3 A4 देखि AN सम्म हामीले युज गरे जस्तै जुन भेक्टरहरू हामीले युज गर्छौँ ती भेक्टरहरू एकअर्कासँग लिनियरली डिपेन्डेन्ट छन् कि लिनियरली इन्डिपेन्डेन्ट छन् भनेर अब हामीसँग क्वेसन उठ्छ। भन्नुको अर्थ के हो त भन्दाखेरि यदि रिजल्टमा हेर्नु त यो आर भेक्टर जुन आउँछ इक्वल्स टु 0 भयो भने, भन्नुको अर्थ आर भेक्टर चाहिँ हाम्रो नल निस्क्यो भने यो कन्डिसनमा जुन A1 vector, A2 vector, A3 भेक्टरदेखि AN सम्म भेक्टरहरू छन् ती सबै एकअर्कासँग लिनियरली डिपेन्डेन्ट छन् कि लिनियरली इन्डिपेन्डेन्ट छन् भनेर हामीसँग कन्डिसन आउँछ। अब कुन कन्डिसनमा तिनीहरूलाई हामीले लिनियरली डिपेन्डेन्ट भनी र कुन कन्डिसनमा लिनियरली इन्डिपेन्डेन्ट भनी हेरिहालौँ। सुरुमा लिनियरली डिपेन्डेन्ट, यदि हामीसँग x1 A1 vector plus x2 A2 vector plus x3 A3 vector plus यसरी हुँदै हुँदै गएर xn AN भेक्टरसँग इक्वल्स टु 0 छ भने भन्नुको अर्थ के हो त, यति सबैलाई हामीले के मानेछौँ आर भेक्टर भनेर मानेछौँ। यदि हामीसँग आर भेक्टर इक्वल्स टु 0 भएको कन्डिसनमा x1 x2 x3 देखि xn सम्मको कन्स्ट्यान्टहरू कुनै पनि 0 भएको छैन रे, भन्नुको अर्थ x1, x2, x3 देखि हुँदै हुँदै गएर xn सम्म is not equals to 0, कुनै पनि कन्स्ट्यान्ट 0सँग बराबरी छैन भने त्यस्तो कन्डिसनमा लिनियर कम्बिनेसन अफ भेक्टरहरूलाई हामीले के भन्छौँ त लिनियरली डिपेन्डेन्ट भेक्टर भन्छौँ। भन्नुको अर्थ फर इक्जाम्पल हेरौँ त, हामीले 3a vector minus 3a vector equals to 0 गऱ्यौँ भने हेरौँ त यो दुईवटा भेक्टरको समेसन इक्वल्स टु 0 ट्रु चिज हो। यसलाई हामीले के पनि भन्न सक्छौँ त 3a vector plus minus 3a vector भन्न सक्छौँ इक्वल्स टु 0। अब यसलाई योसँग कम्पेयर गर्ने हो भने के हुन्छ त x1 a vector plus x2 a भेक्टरसँग हामीले कम्पेयर गर्ने हो भने x1 को भ्यालु के आयो त 3 आयो, x2 को भ्यालु के आयो त -3 आयो। भनेपछि सबै भेक्टरहरूको सम 0 हुँदाखेरि पनि स्केलरको भ्यालु चाहिँ not 0 पनि हुन सक्दो रहेछ। त्यस्तो कन्डिसनमा 3a भेक्टरलाई र -3a भेक्टरलाई हामीले के भन्न पाउने भयौँ त भन्दाखेरि लिनियरली डिपेन्डेन्ट भेक्टर भनेर भन्न पाउने भयौँ। अब त्यसै गरी लिनियरली इन्डिपेन्डेन्ट भेक्टर भनेको के हो त, हामीसँग if r vector equals to 0 भन्नुको अर्थ यहाँ हामीले जे लेख्यौँ यो सबै टोटल इक्वल्स टु 0 छ भने त्यो कन्डिसनमा x1 x2 x3 देखि लिएर xn सम्म सबैको भ्यालु 0 छ भने जुन भेक्टरहरू बन्छन् A1 A2 A3 भेक्टरहरू सबैलाई हामी के भन्छौँ त? लिनियरली इन्डिपेन्डेन्ट भेक्टर भन्छौँ। हेरौँ त हामीसँग x1 A vector plus y1 B vector equals to 0 छ अरे। यस्तो कन्डिसनमा हेरौँ त यक्सको भ्यालु जुनसुकै भए पनि माइनस इन्फिनिटीदेखि इन्फिनिटीसम्म हामीले जुनसुकै राखे पनि यो भेक्टरको भ्यालु फरक भएको कारणले यो भेक्टरसँग हामीले केही गर्दाखेरि पनि यो भेक्टरको भ्यालु के हुँदैन त? जिरो हुँदैन। यसको भ्यालु पनि माइनस इन्फिनिटीदेखि इन्फिनिटीसम्म राख्दाखेरि कुन कन्डिसनमा मात्र जिरो हुन्छ त? 0, 0 कन्डिसनमा। भन्नुको अर्थ यक्स वानको भ्यालु पनि जिरो, why वानको भ्यालु पनि जिरो भएको कन्डिसनमा मात्र के हुन्छ त? यो ट्रु हुन्छ। अब यस्तो कन्डिसन एक्जिस्ट गर्छ भने ए भेक्टर र बी भेक्टरलाई हामी के भन्छौँ त? लिनियरली इन्डिपेन्डेन्ट भेक्टर भन्छौँ। अब यो त ठिक छ, हामीले कुन कन्डिसनमा भेक्टरहरूलाई लिनियरली डिपेन्डेन्ट भन्छौँ र कुन कन्डिसनमा लिनियरली इन्डिपेन्डेन्ट भन्छौँ भनेर, तर एक्चुअल मिनिङ चाहिँ के हो त? दुइटै भेक्टरलाई राखेर हेरौँ। हामीले के ल्याउँ यहाँ? थ्री ए भेक्टर र माइनस थ्री ए भेक्टर। यसबाट हामीले के बुझ्छौँ त भन्दाखेरि थ्री ए भेक्टरलाई नल एन्ड भोइड बनाउनुको लागि, जिरो भेक्टरसँग बराबरी गराउनुको लागि हामीलाई के चाहिँदो रहेछ त? माइनस थ्री ए भेक्टर नै चाहिँदो रहेछ। भनेपछि थ्री ए भेक्टरको भ्यालु जिरो हुनुको लागि केमा डिपेन्डेन्ट हुनु पऱ्यो त? माइनस थ्री एमा डिपेन्डेन्ट हुनु पऱ्यो। त्यही भएर थ्री ए भेक्टर चाहिँ लिनियरली डिपेन्डेन्ट भेक्टर भयो। तर अर्को तर्फमा हेरौँ त, हामीसँग यक्स वानको भ्यालु पहिल्यैदेखि जिरो छ भने हामीले x one dot A vector त जिरो हुनको लागि पछाडिको कुनै पनि भ्यालुसँग डिपेन्डेन्ट हुनै परेन, किनकि यो त यत्तिकै पनि जिरो छ। यक्स वानको भ्यालु जिरो भएपछि यति होल क्वान्टिटी जिरो नै हुन्छ भनेपछि यो त लिनियरली इन्डिपेन्डेन्ट भइहाल्यो। यसको अर्थ चाहिँ यो भयो लिनियरली डिपेन्डेन्ट र लिनियरली इन्डिपेन्डेन्टको डिफिनेसन। योसँगै यो भिडियो यहीँ सकिन्छ। अब यसभन्दा पछाडिको भिडियोमा हामी थ्योरम रिलेटेड टु भेक्टर पढ्छौँ। See you in the next video.